पूर्व राजाको शक्ति प्रदर्शनपछि रविले खोले मुख।
मेरो विचारमा सरकारलाई थाहा हुनुपर्ने हो के भइरहेको छ, कस्तो भइरहेको छ भनेर। जनता त हेरिरहेका छन् नि त, के भयो कसो भयो भनेर। त्यो हजारौं हुल त जनता थिए होला नि धेरै। मलाई पूर्ण भनेर सरकारले जत्रो खाल्डो खन्यो, सानो मलाई पूर्ण मात्र मिल्ने खाल्डो खनेको भए त मलाई मात्र पूर्ण मिल्थ्यो, तर यति ठुलो खाल्डो खन्यो कि यी सबैजना यो खाल्डोमा जाकिन्छन्, यति चाहिँ म तपाईँलाई भन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले निकै लामो मौनता तोडेका छन्। जिल्ला अदालत रूपन्देहीको धरौटी आदेश विरुद्धको निवेदन लिएर उच्च अदालत रूपन्देही पुगेका उनले पूर्व राजाको शक्ति प्रदर्शन नजिकबाट नियालिरहेको बताए। अहिलेको सरकार र उसको गतिविधिबाट असन्तुष्ट रहेका जनताहरू राजाको समर्थनमा निस्किएको लामिछानेको भनाइ छ। यसको सबै जिम्मेवार वर्तमान सरकार रहेको पनि उनले बताए।
अब अहिले मैले त्यस्तो प्रतिक्रिया दिनुपर्ने समय आउन बाँकी छ, म त्यसको प्रतीक्षारत छु। सरकारले जवाफ दिनुपर्ने दुई तिहाईको सरकार भने होइन र, एकदमै शक्ति छ, जनताले चाहिँ महसुस गर्नुपर्ने गर्ने भने सरकारले जवाफ दिनु पर्यो नि। हामीले त भ्रष्टाचारको विरुद्ध ठुलै आन्दोलन सुरु गरेका थियौँ, धेरै फाइलहरू ओपन पनि भएका थिए, ती सबै क्लोज भयो भन्ने सुन्छु। अब सरकार दुई तिहाईको छ, यो प्रश्न मलाई भन्दा सरकारलाई सोध्न जरुरी हुन्छ।
सरकारको कारणले राजावादीहरू सडकमा आए, प्रतिक्रियावादीहरू आए भन्ने हो, सरकारकै कारण हो।
अब 7 महिना अगाडि हामीले सरकार बुझाउँदाखेरि विभिन्न मानिसहरूको गिरफ्तारी भएको थियो। 7 महिना अगाडि सरकार हामीले छोड्दाखेरि बाटोमा भएका सहकारी पीडित, लघुवित्त पीडित, आरती शाहको परिवार, सबै ठाउँ ठाउँबाट आउनुभएका अन्य आन्दोलनकारीहरू सबै खाली थियो। माइतीघर मण्डला बन्द थियो, हामीले त्यसलाई खुला गरेका थियौँ। अहिले जवाब सरकारले दिनु पर्ला नि। मेरो विचारमा सरकारलाई थाहा हुनुपर्ने हो के भइरहेको छ, कस्तो भइरहेको छ भनेर। जनता त हेरिरहेका छन् नि त, के भयो कसो भयो भनेर। त्यो हजारौं हुल त जनता थिए होला नि धेरै त।
लामिछानेले आफूलाई खन्न सरकारले खनेको खाल्डोमा उनीहरू नै जाकिने बताएका छन्। आफूलाई पूर्ण सरकारले खाल्डो त खन्यो, तर त्यो खाल्डो धेरै ठुलो भएर त्यो खाल्डोमा उनीहरू नै जाकिने रवि लामिछानेले अभिव्यक्ति दिएका हुन्। मलाई पूर्ण भनेर सरकारले जत्रो खाल्डो खन्यो, मलाई मात्र पूर्ण सानो खाल्डो खनेको भए त ठिकै हुन्थ्यो, तर यति ठुलो खाल्डो खनियो कि यी सबै त्यो खाल्डोमा जाकिन्छन्, लामिछानेले भने।
मेरो कुराकानी गर्नुभएको छ भने पार्टी त हाम्रो उपस्थित देखिरहनु भएको छँदैछ। म त पार्लियामेन्टमा छैन, छलकपट गरेर पार्लियामेन्टमा मलाई रोकेका छन् होइन, तर बाटो त सजिलो देखाएको छ नि त। एउटा कुरा चाहिँ तपाईँहरूलाई म भन्छु, मलाई पूर्ण भनेर सरकारले जत्रो खाल्डो खन्यो, सानो मलाई पूर्ण मात्र मिल्ने खाल्डो खनेको भए त मलाई मात्र पूर्ण मिल्थ्यो, तर यति ठुलो खाल्डो खन्यो कि यी सबैजना यो खाल्डोमा जाकिन्छन्, यति चाहिँ म तपाईँलाई भन्छु।
त्यस्तै सञ्चारकर्मीको तपाईँ त हराउनु भयो नि भन्ने प्रश्नमा जवाफ दिँदै लामिछानेले आफू नहराएको बताए। जनताले सरकारका गतिविधि हेरिरहेको बताउँदै लामिछानेले सरकारले बालेन र हर्कमाथि पनि अन्याय गरेको बताए। जनताले राम्रोसँग हेरिरहेका छन्, जिल्लै पछि मुद्दा लगाएर हातमा तारिक पर्चा थमाइदिएर पठाएको। जनतालाई थाहा छ प्रशासकीय अधिकृत नपठाएको। जनतालाई थाहा छ खाली गाग्री पठाएको र जनतालाई थाहा छ आफ्ना मान्छेलाई मुद्दामा छानी छानी जोगाएको र अर्काको मान्छेलाई छानी छानी मुद्दा लगाएको सबै थाहा छ, लामिछानेले भने।
ए होइन, म हराएको छैन, म यतै छु, हराउने त कुरै भएन, तर अलिकति केही तयारीहरू गरिरहेको छु। त्यस कारण मैले भन्ने कुराहरू एकदमै आउन बाँकी छ, त्यस कारणले केही चिन्ता नगर्नुहोस्। जनताले हेरिरहेका छन्, जनतालाई राम्रोसँग थाहा छ, जनतालाई जिल्लै पछि मुद्दा लगाएर हातमा तारिक पर्चा चाहिँ थमाइदिएर गएको जनतालाई थाहा छ, प्रशासकीय अधिकृत नपठाएको जनतालाई थाहा छ, खाली गाग्री पठाएको जनतालाई थाहा छ, आफ्ना मान्छेको मुद्दा छानी छानी जोगाएको थाहा छ, अर्काको मान्छेलाई छानी छानी जनताले के अरे चाहिँ मुद्दा लगाएको जनतालाई सबै थाहा छ। त्यस कारणले सरकारले जवाफ दिनु पर्यो नि, दुई तिहाई होइन भने के घट्यो के भयो, म त बाहिर छैन।
त्यस्तै लामिछानेले आफू लामो समय मौन रहेको र बोल्ने समय एकदमै नजिक आएको बताए। लामिछानेले अब छिट्टै विशेष सम्बोधनका साथ उपस्थित हुने समेत जानकारी गराएका छन्।
मेरो बोल्ने समय आउँदैछ। अहिले मैले सरकारलाई जिम्मेवारी मेरो, म केही समय पछाडि नै अलिकति बृहत रूपमा आफ्ना कुराहरू राख्ने तयारीमा छु साथी हो।
पूर्व राजाले हिजो ठुलै शक्ति देखाउनु भयो क्यारे, हेरिराख्नु भयो होला, कसरी हेर्नु भएको छ त्यो?
मैले यसलाई यता राखौँ। अब अहिले मैले त्यस्तो प्रतिक्रिया दिनुपर्ने समय आउन बाँकी छ, म त्यसको प्रतीक्षारत छु। सरकारले जवाफ दिनुपर्ने दुई तिहाईको सरकार भने होइन र, एकदमै शक्ति छ, जनताले चाहिँ महसुस गर्नुपर्ने गर्ने भने सरकारले जवाफ दिनु पर्यो नि। हामीले त भ्रष्टाचारको विरुद्ध ठुलै आन्दोलन सुरु गरेका थियौँ, धेरै फाइलहरू ओपन पनि भएका थिए, ती सबै क्लोज भयो भन्ने सुन्छु। अब सरकार दुई तिहाईको छ, यो प्रश्न मलाई भन्दा सरकारलाई सोध्न जरुरी हुन्छ।
सरकारको कारणले राजावादीहरू सडकमा आए, प्रतिक्रियावादीहरू आए भन्ने हो, सरकारकै कारण हो।
अब 7 महिना अगाडि हामीले सरकार बुझाउँदाखेरि विभिन्न मानिसहरूको गिरफ्तारी भएको थियो। 7 महिना अगाडि सरकार हामीले छोड्दाखेरि बाटोमा भएका सहकारी पीडित, लघुवित्त पीडित, आरती शाहको परिवार, सबै ठाउँ ठाउँबाट आउनुभएका अन्य आन्दोलनकारीहरू सबै खाली थियो। माइतीघर मण्डला बन्द थियो, हामीले त्यसलाई खुला गरेका थियौँ। अहिले जवाब सरकारले दिनु पर्ला नि। मेरो विचारमा सरकारलाई थाहा हुनुपर्ने हो के भइरहेको छ, कस्तो भइरहेको छ भनेर। जनता त हेरिरहेका छन् नि त, के भयो कसो भयो भनेर। त्यो हजारौँ हुल त जनता थियो होला नि, धेरै त जनताको हुल हो नि त्यो, होइन?
जनताले त हेरिरहेको छ नि, त्यो जनताले त हेरिरहेको छ नि, तर यहाँले कसरी हेर्नु भएको छ भन्ने कुरा।
मेरो बोल्ने समय आउँदैछ। अहिले मैले सरकारलाई जिम्मेवारी, म केही समय पछाडि नै अलिकति बृहत रूपमा आफ्ना कुराहरू राख्ने तयारीमा छु साथी हो।
जस्तो त हरायो हरायो रविजी चाहिँ एकदम गुमनाम हुनुभयो भन्ने छ नि त, यो चाहिँ के हो खास गरी कता हराउनु भएको भन्ने चाहिँ?
ए होइन, म हराएको छैन, म यतै छु। हराउने त कुरै भएन, तर अलिकति केही तयारीहरू गरिरहेको छु। त्यस कारण मैले भन्ने कुराहरू एकदमै आउन बाँकी छ। त्यस कारणले केही चिन्ता नगर्नुहोस्। जनताले हेरिरहेका छन्, जनतालाई राम्रोसँग थाहा छ। जनतालाई जिल्लै पछि मुद्दा लगाएर हातमा तारिक पर्चा चाहिँ थमाइदिएर गएको जनतालाई थाहा छ। प्रशासकीय अधिकृत नपठाएको जनतालाई थाहा छ, खाली गाग्री पठाएको जनतालाई थाहा छ, आफ्ना मान्छेको मुद्दा छानी छानी जोगाएको थाहा छ, अर्काको मान्छेलाई छानी छानी जनताले के अरे चाहिँ मुद्दा लगाएको जनतालाई सबै थाहा छ। त्यस कारणले सरकारले जवाफ दिनु पर्यो नि, 2/3 होइन भने के घट्यो के भयो, म त बाहिर छैन।
होइन, जस्तो गणतन्त्र चाहिँ नि राजावादीहरूले एक किसिमले
तपाईँहरू दुई ठुला दलहरूले सरकार चलाइरहेको बेलामा राजाले यो लेभलको
म
थ्रेट
प्रदर्शन गर्नुलाई
मेरो समय एउटा कुरा
दिए बावजुद तपाईँमाथि जनताको आशा छ। हेर्नु, अहिले ठुला दल केपी ओली प्रचण्डजी बोल्नुहुन्छ, उल्टो राजालाई सहानुभूति आइरहेछ। तपाईँहरू नयाँ पुस्ताको राजनीति, गणतन्त्र लोकतन्त्रको सुन्दर फुलबारी बनेर आउनुभएको, तपाईँमाथि आशा ठुलै छ। तपाईँहरू नबोल्ने भने राजावादीहरू नबोल्ने, व्यवस्था जोगाउनु तपाईँहरूको जिम्मा होइन।
कसो नबोल्ने कहिले हामीले भनेकै छैनौँ। हामी बोलि नै रहेका छौँ, निरन्तर बोलिरहेका छौँ। मेरो कुराकानी गर्नुभएको छ भने पार्टी त हाम्रो उपस्थित देखिरहनु भएको छँदैछ। म त पार्लियामेन्टमा छैन, छल कपट गरेर पार्लियामेन्टमा मलाई रोकेका छन् होइन। तर बाटो त सजिलो देखाएको छ नि त। एउटा कुरा चाहिँ तपाईँहरूलाई म भन्छु, मलाई पूर्ण भनेर सरकारले जत्रो खाल्डो खन्यो, सानो मलाई पूर्ण मात्र मिल्ने खाल्डो खनेको भए त मलाई मात्र पूर्ण मिल्थ्यो। तर यति ठुलो खाल्डो खन्यो कि यी सबैजना यो खाल्डोमा जाकिन्छन्, यति चाहिँ म तपाईँलाई भन्छु। हस्,
झेली गरे भन्नुभयो, कानुन उपचार खोज्न नजाने।
म अहिले कानुनी उपचारमै आएको छु, बोल्दैछु, चिन्ता नगर्नुहोस्।
हस्, thank you.
म भाग्ने मान्छे होइन नि, भाग्ने त अरू हुन्, म त सामना गर्ने मान्छे हो।
नाम बताउनु पर्यो।
शुभयात्रा।
ल
शुभयात्रा।
हस् ल।